नमस्कार। यदि खराब ग्रहहरूले डाइरेक्ट तपाईलाई खराब नगरून् भन्ने चाहना छ र राम्रा ग्रहहरू अझ राम्रा होस् भन्ने चाहना छ भने एउटा सानो उपाय चाहिँ गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ पैसा पनि लाग्दैन, तपाईले आफैले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ दैनिक जुन दिनचर्या छ तपाईको त्यसमा चाहिँ सुधार गर्नु पर्यो। तपाईले कसैलाई बिना मतलबको गाली गर्नुहुन्छ, बिना मतलबको चाहिँ तपाईले कसैलाई चाहिँ कुरा काट्नुहुन्छ अथवा खाना फाल्नुहुन्छ, पानी बर्बाद गर्नुहुन्छ, लाइट जुन हुन्छ त्यो बर्बाद गर्नुहुन्छ अथवा हुन्छ नि विभिन्न कुराहरू जुन आफ्नो तर्फबाट चाहिँ गर्ने गल्तीहरू हुन्छन्, त्यो चिजमा चाहिँ सकेसम्म सुधार गर्न सक्नुभयो भने, जस्तै घरमा सम्मान गर्ने, अरूलाई सम्मान गर्ने, सम्मान योग्य व्यक्तिलाई चाहिँ सम्मान गर्ने, आमा बुवाको कुराहरूलाई चाहिँ अलिकति फलो गर्ने यदि सही छ भने त्यो सबै कुराहरूलाई चाहिँ ध्यान दिनु हो भने केही हदसम्म चाहिँ तपाईले यही माध्यमबाट पनि ग्रहहरूको जुन एउटा खराब प्रभाव छ त्यो चिजलाई कम गर्न सक्नुहुन्छ र जुन राम्रो प्रभाव छ त्यसलाई चाहिँ बढाउन सकिन्छ। सम्मान गर्नुको अर्थ भनेको फेरि तपाईले सम्मान योग्य व्यक्तिलाई सम्मान गर्ने हो, सम्मान गर्न अयोग्य व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ छैन। अथवा जति पनि बाँकी कुराहरू हुन्छन् दैनिक दिनचर्यामा त्यो चिजहरूलाई चाहिँ सुधार गर्नुहोला। र नर्मल ग्रहहरूले जुन रोगहरूलाई पनि प्रभाव पार्ने हुन्छन् त्यसमा चाहिँ तपाईँको एउटा त खानपिनमा चाहिँ अलिकति सुधार गर्नु पर्यो, त्यसपछि दोस्रो भनेको चाहिँ निद्रामा चाहिँ अलिकति नियमित रूपमा निद्रा चाहिँ अलिकति टाइममा लिनु पर्यो। यो दुईटा कुराहरूलाई पनि सुधार गर्नु भने तपाईँको रोगलाई पनि धेरै हदसम्म चाहिँ तपाईँले टाढा भगाउन चाहिँ सक्नुहुन्छ। यी कुराहरू तपाईँले फलो गर्नु।